श्रीमद्भगवद्गीता अध्याय 12 भक्ति योग श्लोक 12 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, श्रेयो हि ज्ञानमभ्यासात् ज्ञानात् ध्यानं विशिष्यते ध्यानात् कर्मफल त्यागस त्यागात् शान्ति निरन्तरम। मर्म नबुझिकन गरेको अभ्यास भन्दा ज्ञान श्रेष्ठ हुन्छ। ज्ञानभन्दा म परमेश्वरको सगुण स्वरूपको ध्यान श्रेष्ठ हुन्छ र ध्यान भन्दा पनि सबै कर्मको फलको त्याग श्रेष्ठ हुन्छ, किनभने कर्मफल त्यागबाट तत्काल नै शान्ति प्राप्त हुन्छ। मनुष्यले आफ्नो चेतना खुलेको दिनदेखि आफ्नो प्राण छाम्ने प्रयास गरेको छ। आफ्नो प्राण र ब्रह्माण्डको प्राणलाई अनेक प्रकारले छाम्ने प्रयास गरेको छ। यी सबै प्रयासहरू साधनाका विधिको रूपमा बिस्तारै विकसित भएका हुन्। व्यक्ति जब कुनै विधामा गहिरो प्रवेश गर्छ, अचानक ब्रह्माण्डभित्र लुकेको मूल सत्य उजागर हुन थाल्छ। ब्रह्माण्डको प्रेमको परम खानीतिर व्यक्तिको चेतना पुग्छ। जब व्यक्ति गहिरिन्छ, जब व्यक्तिले आफ्ना सिमानाहरूलाई अतिक्रमण गर्छ, आफ्ना इन्द्रियका सिमानाहरू, शरीरका सिमानाहरू, मनका, बुद्धिका र भावका सिमानाहरूको जब अतिक्रमण गर्छ, अचानक व्यक्ति एउटा परम रहस्यमा आम फाल्छ। यो यात्रा हजार प्रकारले हुन सक्छ, हजारौं प्रकारले यो यात्रा हुन सक्छ। तर लामो समयदेखि कुनै कुराको त्याग वा दैनिक जीवनभन्दा एउटा फरक प्रकारको जीवन, विशेष प्रकारको जीवन, परिवारका जिम्मेवारी, समाजका जिम्मेवारी नलिकन निरन्तर एकोरिएको जीवनबाट मात्रै साधना हुन सक्छ भन्ने गहिरो भ्रम मनुष्यको चेतनामा सदा रहेको छ। हामीले देख्छौँ कि संसारका वस्तुहरू नजिकै भए पनि पाउन कति गाह्रो छ, तिनको लागि कति श्रम गर्नुपर्छ, कति त्याग गर्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ। संसारका विषयवस्तुहरू नजिक देखिन्छन् तर प्राप्त गर्न अत्यन्तै गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने वस्तु सामानहरू अत्यन्तै थोरै छन्, विषयहरू अत्यन्तै थोरै छन्, तर अरबौं व्यक्ति त्यही विषय पाउन दौडिरहेका छन्। एउटा गहिरो प्रतिस्पर्धा छ र अर्थशास्त्रको नियमअनुसार मागभन्दा आपूर्ति कम छ। थोरै वस्तुहरूलाई धेरै व्यक्तिहरूले चेष्टा गर्दा, पछ्याउन खोज्दा जुन एउटा गहिरो सङ्घर्ष जन्मिन्छ, यो सङ्घर्षले मनुष्यको चेतनामा गहिरो घाउ बनाएको छ। बाहिरका वस्तुहरू जतिसुकै पाउन खोजे पनि या त मलाई पाउन गाह्रो हुन्छ या पाइसकेपछि कहिले पनि टिक्दैनन्। त्यही भएर मनुष्यको चेतनामा एउटा गहिरो घाउ के छ भने ईश्वर पनि यस्तै होला, ईश्वर प्राप्त गर्न पनि मैले त्यति नै सङ्घर्ष गर्नुपर्छ होला र ईश्वरलाई प्राप्त गरिसकेपछि आफूसँग राख्न मैले त्यति नै लोभका आयोजनाहरू गर्नुपर्छ होला, अहमता, ममता, कामना इत्यादिका आयोजना गर्नुपर्छ होला भन्ने मनुष्यलाई लामो समयदेखि लाग्दै आएको छ। किनभने अरबौं व्यक्तिमध्ये कोही केही सय वा केही हजार व्यक्ति मात्रै ईश्वर सानिध्यतिरको यात्रा गर्न सक्छन्। त्यो त्यति सानो आवाज जो व्यक्ति पुगे ती व्यक्तिहरूको आवाज यो अरबौंको भिडमा हराउँछ। तिनको जुन मूल आवाज हो त्यो आवाज हराउँछ, भिडको आवाज ठुलो हुन्छ र हामीले भिडको आवाज सुन्छौँ। भिडमा ती व्यक्ति छन् जो बाहिरका वस्तुहरू प्राप्त गर्न प्रयास गर्दा गर्दै मरेका छन् र यी बाहिरका वस्तुहरू जतिसुकै प्रयास गरे पनि मेरो कहिले पनि हुन सक्दैन, किनभने कुनै पनि वस्तुलाई मैले आफूभित्र लानै सक्दिनँ। वस्तुसँग कहिले पनि जोड छैन। विषय वासनासँग मनुष्यको जोड कहिले पनि हुन सक्दैन, किनभने यी कुनै पनि विषयलाई मैले आफूभित्र लिएर जान सक्दिनँ। तर अर्कोतिर परमात्मासँग मेरो नित्य योग छ, उसँग म कहिले छुट्टिएकै छैन। बाहिरका वस्तुहरूलाई प्राप्त गर्ने मैले साधन खोज्नुपर्छ, सिँढी हाल्नुपर्छ भने नित्य प्राप्त परमात्मालाई अनुभव गर्न भएका सिँढीलाई पनि भत्काउनुपर्छ। मैले आफूभन्दा पर रहेको कुनै कुरा प्राप्त गर्न हात फैलाउनुपर्छ, खुट्टा फैलाउनुपर्छ, लामो लामो मार्ग तय गर्नुपर्छ। तर आफैसँग रहेको कुरालाई प्राप्त गर्न के गर्नुपर्छ? अलिकति आँखा मिच्नुपर्छ, आँखा खोल्नुपर्छ, त्यति गरे पुग्छ। र मनुष्यको एउटा अन्धो भिडले सबै कुरालाई पर देख्ने भएको भएर परमात्मा, साधना र जीवनको परम धन्यता, परम दिव्यतालाई पनि पर पर देख्छ। त्यसकारणले भगवद्गीताको यस सूत्रले बडो स्पष्टसँग बताउँछ कि तिमीले सोचेका, तिमीले जानेका, तिमीले सुनेका, तिमीले पढेका लेखेका ती विधिहरू, ती तरिकाहरू अध्यात्मको मार्ग नहुन सक्छन्। यो त अत्यन्तै सरल, सहज र अत्यन्तै प्रेमपूर्ण मार्ग हो। बाहिरका वस्तुहरू पाउन मैले आफूलाई बिर्सिनुपर्छ, नित्य प्राप्त परमात्मा पाउन मैले आफूलाई सम्झिनुपर्छ। बाहिरका वस्तुहरू पाउन मैले प्रेम बेच्नुपर्छ, किनभने प्रेमको अवस्थामा त व्यक्तिले आफ्नो प्रेम पात्रलाई महत्त्वपूर्ण मान्छ, वस्तुलाई कहिले पनि महत्त्वपूर्ण मान्दैन। प्रेमलाई नकुल्चिकन बाहिरका विषय वासनाको पछाडि दौडिनै सकिँदैन। तर परमात्मालाई पाउन यही प्रेमलाई फेरि फेरि जन्म दिनुपर्छ। परमात्मालाई अनुभव गर्न आफैभित्रको प्रेमलाई जगाउनुपर्छ, किनभने त्यो कहीँ पर छैन। मेरै प्रेम सङ्कुचित भएको भएर मेरो ध्यान परमात्मातिर नपुगेको हो। जब मेरो प्रेम फेरि जाग्छ, मेरो हृदय जब विराट हुन्छ, त्यो विराटताले अचानक त्यो नित्य प्राप्त परमात्मालाई अनुभव गर्न थाल्छ। गीताको यो श्लोक भन्छ कि हेर अर्जुन, मर्म नबुझिकन गरिएको अभ्यासभन्दा ज्ञान श्रेष्ठ हुन्छ। मात्र 2 दिन अगाडि एकजना मित्रले भेट्नुभयो र भन्नुभयो, गुरु म नेपालमा र भारतमा भएका सबै आध्यात्मिक केन्द्रहरू गइसकेको छु, सबैले भनेका साधना मैले गरिसकेको छु। अब ध्यान दिनु होला है, साधना सबै मैले गरिसकेको छु, जति पनि आध्यात्मिक मार्गहरू छन् ती मार्गहरू मैले पछ्याइसकेको छु। उहाँले भन्न के खोज्नुभयो भने ती सबै साधना विधिहरूलाई मैले हराइसकेँ, म त्योभन्दा पनि ठुलो रहेछु। अनि मैले सोधेँ कि तपाईँलाई ध्यानको अनुभव भयो कि तपाईँले आफ्नो जीवनमा परमात्माको पदचाप कहीँ अनुभव गर्नुभयो, सुन्नुभयो? उहाँले भन्नुभयो त्यस्तो केही पनि भएन मेरो जीवनमा, मैले मेरो जवानी चाहिँ बर्बाद गरेँ, जीवनका महत्त्वपूर्ण दिनहरू मैले तिलाञ्जली दिएँ। मलाई तत्काल लाग्यो कि हामी यस्तै नै गरिरहेका छौँ। हामी अरूको कुरा सुन्दा आश्चर्यचकित हुन्छौँ, तर हामी पनि त्यही गरिरहेछौँ। कहीँ टेलिभिजनमा कसैको केही कुरा सुन्यो, बस यसैले काम गर्छ कि भने सुरु गरिहाल्यो। कोही गुरु कहाँ, कोही सत्सङ्गमा गयो, उसले के भन्दैछ, उसको मर्म के हो, त्यसको बाटो के हो, त्यसको अन्तर्य के हो, त्यो नबुझिकन अभ्यास प्रारम्भ गरिहाल्यो। र अभ्यासै अभ्यासले, धेरै अभ्यासले के भयो जीवनमा भने अभ्यास गर्दा, साधना गर्दा, भजन कीर्तन गर्दा कहीँ पनि पुगिँदैन भन्ने मनुष्यको चेतनाले गहिरोसँग बुझ्न थाल्यो। यी मन्दिरमा बसेका, यी शिवालय देवालय देवस्थलहरूमा बसेका, जीवनभर रामनामी ओढेका, भजन कीर्तन गर्ने, यज्ञ इत्यादि गर्ने व्यक्तिहरूले सबै साधना विधि हारेको देखिरहेका छन्, यज्ञ हारेको देखेका छन्, पूजा हारेको देखेका छन्, पूजा त गरेका छन् तर कहीँ पनि पुगिरहेका छैनन्। यज्ञ गरेका छन्, मन्त्र गरेका छन्, योगका विभिन्न विधि गरेका छन्, प्राणायाम र ध्यान गरेका छन्, साधना गरेका छन्, त्याग तपस्या आफ्नो प्रकारले गरेका छन्, तर कहीँ पनि पुगिरहेका छैनन्। किनभने जबसम्म त्यो विधिले मेरो जीवनमा कस्तो प्रकारको प्रभाव पार्छ भन्ने मलाई थाहा हुँदैन, तबसम्म त्यो विधिले काम गर्दैन। यो पहिलो शर्त हो। दोस्रो शर्त, अध्यात्ममा साधना विधि महत्त्वपूर्ण हुँदैन, साधना दिने गुरु महत्त्वपूर्ण हुन्छ। किनभने जसबाट त्यो साधना विधि जन्मिएको छ उसले आफ्नो प्रेम त्यो विधिमा हालिदिने हो र बिस्तारै उसले आफ्नो प्रेममा त्यो व्यक्तिलाई निमज्जित गर्न खोजेको हो। हामी त्यो व्यक्तिको प्रेमतिर यात्रा गर्दैनौँ, त्यो व्यक्तिको हृदयतिर हामी यात्रै गर्दैनौँ। हामी बस त्यो घरमा गएर त्यो विधिलाई प्रयोग गर्न खोज्छौँ र विधिबाट हामी कहीँ पनि जीवनको दिव्यतालाई छुन सक्दैनौँ र बिस्तारै फेरि नयाँ घाउ बनाउँछौँ कि सबै आध्यात्मिक पथहरू गलत रहेछन्, आध्यात्मिक मार्गहरू गलत रहेछन् भन्ने हामीले एउटा नयाँ गलत धारणा बोकेर घर फर्किन्छौँ। हामीले आफूलाई हेऱ्यौँ, आफ्नो चित्तमा छाम्यौँ भने त्यस्तै घाउ लागेका व्यक्तिहरू हौँ हामी। त्यही भएर हामीलाई कहीँ पनि भरोसा लाग्दैन, ए हो र यस्तो पनि हुन्छ र जस्तो लाग्छ। कोही पनि व्यक्ति दिव्यतामा उपलब्ध भयो भन्दा हामीलाई भरोसा लाग्दैन, कहीँ यस्तो हुनसक्छ र, मैले पनि त गरे हो नि, 8-10 वर्ष मैले पनि गरे हो, 15-20 वर्ष मैले पनि गरे हो, यही पूजा मैले पनि गरे हो, यही हवन, यही कीर्तन, यही ध्यान मैले पनि गरे हो, तर कहाँ हुन्छ र, हुन सक्दैन। यस्ता हजारौँ भ्रमहरू गुरुहरूले सतत रूपमा चिर्ने गर्छन्। गुरुले नयाँ काम धेरै गर्न सक्दैन, भएका भ्रम चिर्दै उसको जीवन जान्छ। भगवान कृष्ण कति मिठोसँग भन्नुहुन्छ कि हेर अर्जुन, मर्म नबुझिकन तिमीले गरेको अभ्यास भन्दा त तिम्रो ज्ञान, ज्ञान भनेको के हो? शास्त्र इत्यादि अध्ययन, त्यो बढी महत्त्वपूर्ण हुन्छ। शास्त्र अध्ययन महत्त्वपूर्ण हुन्छ। यहाँ ज्ञान भनेको कुनै ज्ञान योग होइन है। किन शास्त्र अध्ययन महत्त्वपूर्ण हुन्छ? कमसेकम शास्त्र के हो? जो पुगिसके उनीहरूले दिएका उनीहरूका वाणीहरू हुन्, सद्गुरुहरूका वाणीहरू हुन्। जसले पुगिसके उनीहरूको आफ्नो जीवन प्रमाण बनेको छ त्यहाँ। त्यो मर्म छ। मर्म भनेको के हो? लक्ष्य, उद्देश्य, उद्देश्य भेदन गर्न सक्ने क्षमता छ ती वाणीहरूमा। पुगेका छन्, नपुगेका व्यक्तिको वाणीमा केही पनि अर्थ छैन, तिनमा मर्म हुँदैन। कमसेकम तिमी जुन मन लाग्यो त्यही अभ्यास गर्नुभन्दा, यो मन्दिर ऊ मन्दिर दौडिनुभन्दा, यो गुरु ऊ गुरु दौडिनुभन्दा बरु बसेर तिमी अध्ययन गर अर्जुन, त्यो तिमीलाई फाइदा हुन्छ। तिमी धेरै साधनाको विधिमा नजाऊ, तिम्रो अभ्यासले काम गर्दैन। त्यस्तो अभ्यासभन्दा त ज्ञान राम्रो हुन्छ। किनभने ज्ञानमा कमसेकम जो पुगिसक्यो, जो प्रामाणिक वचनहरू छन्, ती वचन तिमीभित्र भिज्न सक्छन्। बिस्तारै बिस्तारै ती वचनहरूले, ती वाणीहरूले तिमीभित्र एउटा नयाँ तरङ्ग जन्माउन सक्छन्। अभ्यासले त तिमीलाई थकाउँथे, ज्ञानले नथकाउन सक्छन्। र अगाडि भन्नुहुन्छ कि हेर अर्जुन, यसरी शास्त्रको ज्ञानभन्दा पनि श्रेय मलाई सोध्छौ भने श्रेय हो म सगुण रूप परमात्माको स्वरूप ध्यान। यो ध्यान योगको विषय होइन है।
अभ्यास योगको विषय पनि होइन। अभ्यास योगबाट त व्यक्ति स्वतन्त्र रूपमा ईश्वरमा आम फाल्छ। जब अभ्यास योग बन्दछ व्यक्ति ईश्वरमा आम फालिहाल्छ, ईश्वरको परम प्रेममा डुब्न थाल्छ। त्यो ईश्वरको परम प्रेमको चास्नीमा आफू गोता मार्न थाल्छ। तर त्यो अभ्यास योग पनि होइन, ज्ञान योग पनि होइन। त्योभन्दा त बरु अलिकति आफै बसेर यी सबै गर्नुभन्दा त म सगुण रूप परमेश्वरको स्वरूपको ध्यान गर, सम्झ। किनभने अभ्यासले तिम्रो हातखुट्टा मात्रै थकाउँछ, ध्यान दिनु होला। अभ्यासले व्यक्तिलाई थकाउँछन्, ज्ञानले बुद्धिलाई मात्रै थकाउँछ। तर सगुण स्वरूपको ध्यानले सबै इन्द्रियहरूलाई र मन र बुद्धिलाई संलग्न गर्छ। त्यो निर्गुण होइन, सगुण साकार स्वरूपमा ध्यान। त्यो सुन्दर मुखाकृति, ती आँखा, त्यो माला, त्यो अनुहार, ती अत्यन्तै सुकोमल पाउहरू, ती अत्यन्तै सुकोमल हातहरू, त्यो अत्यन्तै सुगन्धित जीवनको आभा, परम आभा, सारा संसारलाई आफूभित्र डुबाउन सक्ने त्यो प्रेमको परम रस, यस्ता कुराहरू याद गर्दै, स्मरण गर्दै गर्दै तिमी म सगुण स्वरूप परमात्मालाई याद गर्यौ भने यो ध्यानले तिमीलाई ज्ञानको भन्दा पनि बढी काम गर्छ। ज्ञानमा बुद्धि मात्रै संलग्न हुन्छ, स्वरूप ध्यानमा सबै इन्द्रियहरू, मन, हृदय पनि डुब्न थाल्छन्। त्यही भएर भगवान भन्नुहुन्छ कि हेर अर्जुन, त्यो ज्ञानभन्दा त यो ध्यान श्रेष्ठ छ। तिम्रो हृदय राजी हुन्छ त्यहाँ। ध्यान के हो? स्मरण हो ध्यान। ध्यान हो सम्झिनु। तिमी मलाई सम्झ, म सगुण स्वरूपलाई सम्झ, मेरो स्मरण गर। त्यो स्मरणले तिमी भित्र तरङ्ग जन्माउँछ। अभ्यासले तिमी भित्र तरङ्ग नजन्माउन सक्छ। ज्ञानले तिम्रो जीवनको एउटा पाटो मात्रै छुन्छ भने म सगुण स्वरूपको स्मरणले तिमी पुरै डुब्न सक्छौ। तर त्योभन्दा पनि अर्जुन, त्योभन्दा पनि महत्त्वपूर्ण छ कि तिमी सारा कर्मको फलहरूलाई त्याग गरिदेऊ। ध्यानात् कर्मफल त्याग, त्यागात् शान्ति ननन्तरम। कर्मफल त्यागले तिमीलाई परम शान्ति दिनेछ, यानि म ईश्वरमा आफै ल्याउनेछ। हेर्नुहोस् त, अभ्यासमा हामी कर्म गर्छौँ, ज्ञानमा हामी बुद्धिलाई संलग्न गर्छौँ, ध्यानमा, स्वरूप ध्यानमा इन्द्रिय र मनलाई संलग्न गर्छौँ। तर कर्मफल त्याग गर्नको लागि मैले छुट्टै केही गर्नै पर्दैन। कर्मफल त्याग दुई प्रकारले हुन सक्छन्। एउटा त म कर्म गर्छु, मात्र कर्मको आनन्द लिन्छु है, फल चाहिँ यो फल म मेरो लागि राख्दिनँ भन्ने व्यक्तिले सेवा गर्न थाल्छ। जब व्यक्तिको ध्यान फलतिर जाँदैन, कर्मतिर मात्रै जान्छ, त्यहाँबाट समाज सेवा जन्मिन्छ, मानव सेवा जन्मिन्छ। यहाँ पनि व्यक्ति कर्मका तीनवटा समस्याबाट मुक्त हुन्छ। के के हुन् समस्या? पहिलो अहमता, दोस्रो हो ममता, तेस्रो हो कामना। म, मेरो, मलाई जन्मिन्छ। मैले कर्म गरेको छु भन्ने भाव जन्मिन्छ, जुन अहङ्कार हो। मेरा लागि कर्म गरेको छु, यी सबै मेरा हुन् है भन्ने भाव जन्मिन्छ, त्यो ममता हो। र यो कर्म गरे बापत मैले केही पाउनुपर्छ भन्ने म सोच्दछु। आजसम्म जे छ त्यो मेरो अहम हो र यो जम्मै मेरो भन्ने भाव जन्मिन्छ, जुन मेरो ममता हो, र मैले कर्म गरेपछि यसको फल मैले पाउनुपर्छ भन्ने भाव रहिरहन्छ। यो कामना हो। कर्मका यी तीनवटा जडता हरेक कर्ममा रहन्छन् र ती जडताले हामीलाई अरू बढी जड बनाउँदै लैजान्छन्। त्यसकारणले भगवान भन्नुहुन्छ कि हेर अर्जुन, तिमी कर्मफलको त्याग गर। तिमीले नजानिकन गरेको अभ्यास, शास्त्रको अध्ययन र स्वरूपको ध्यानभन्दा त कर्मफल त्याग कति हो कति महत्त्वपूर्ण हुन्छ। यसले तिमीलाई तत्काल शान्ति दिन्छ, किनभने कर्मफल त्याग गर्नको लागि तीनवटै कुराबाट मुक्त हुनुपर्छ। अब यहाँ जुन कर्मफल त्यागका दुई प्रकार हुन्छन्, एउटा त मानव सेवा रूपी कर्म भयो भने पनि मेरा कर्म जम्मै सेवारूपी मैले बनाएँ भने त्यो पनि कर्मफल त्याग नै हो। तर भक्तियोगले के भन्छ भने सारा कर्म मैले ईश्वरका चरणमा समर्पित गरिदिउँ, सबै कर्म ईश्वरले गर्दैछ र कर्मको फल मेरो जीवनमा जे पनि आउँछ त्यो प्रसाद हो, यसमा मेरो कुनै पनि अधिकार छैन। मैले जे गर्दैछु यो सेवा हो र मैले जे पाउँदैछु यो प्रसाद हो। यो दुईटा भाव छ भने ईश्वर समर्पित कर्म हुन्छ, तत्काल शान्ति प्राप्त गर्छ व्यक्तिले। मैले गरिरहेको कर्म मैले गरेको होइन, सारा कर्मको मूल कर्ता ईश्वर हो। उसले मबाट कर्म गरिरहेको छ, म माध्यम हुँ, म कर्ता होइन। ईश्वर अकर्ता हो भन्ने भाव हुने बित्तिकै, ईश्वर कर्ता हो भन्ने भाव हुने बित्तिकै मेरो जीवनमा अकर्ता भाव सहज रूपमा जन्मिन्छ। जब कर्ता म होइन भने फल मैले कसरी पाउने त? फलको विभाग त उसको, जे पनि फल दिन्छ त्यसलाई मैले प्रसादको रूपमा स्वीकार गर्छु। न म कर्म गर्ने व्यक्ति हुँ, न म फलको भोक्ता हुँ। यो दुईटा कुरा मेरो हृदयमा गहिरो गयो भने यहाँबाट जुन कर्मयोग जन्मिन्छ, भगवान कृष्ण भन्नुहुन्छ अर्जुन तिमी यो कर्मयोगको माध्यमबाट सिधा मेरो शान्ति तिमीले प्राप्त गर्नेछौ। त्यागात शान्ति ननन्तरम। कर्म मैले गरे पनि म माध्यम मात्रै हुँ। कर्मको एउटा विराट जालो छ। त्यति परको सूर्य नहुने भने मैले कर्म गर्न सक्थेँ यहाँ, तर मेरो कर्ममा सूर्यको पनि हात छ। यो आकाश नहुने भने मैले कर्म कहाँ गर्थेँ होला? आकाशको हात छ। यो वायु नहुने हो भने मैले कर्म कसरी गर्थेँ होला? यो पृथ्वी नहुने हो भने, यो जल नहुने हो भने, र मलाई विशेष प्रकारको प्रेरणा नहुने हो भने, र मनुष्यको यति लामो रीत नहुने हो भने, यति लामो संस्कार नहुने हो भने मैले अचानक यहाँ कहाँबाट कर्म गर्थेँ होला? आजसम्मको इतिहास, पञ्चमहाभूत, सारा ब्रह्माण्ड र ईश्वरले दिएको चेतना, ईश्वर प्रदत्त चेतनाको माध्यमबाट मात्रै कर्म सम्भव हुन्छ। त्यसकारणले कुनै पनि कर्म मेरो होइन है। कर्ममाथि मेरो दाबी नै छैन। जब कर्ममाथि नै मेरो दाबी छैन भने त्यो कर्ममा न म रहन्छु, न मेरो रहन्छ, न मलाई रहन्छ। यी तीनवटा कुरा भएनन् भने अहमता पनि रहँदैन, ममता पनि रहँदैन, कामना पनि शेष रहँदैन। अचानक कुनै पनि कर्मले मलाई बाँध्न छोड्छ। मेरो जीवनमा आज जे पनि छ यो पनि त कर्मफल हो। आज जे छ यसप्रति मेरो अहमता छ, यसप्रति मेरो ममता छ। जब म कर्म र कर्मफल ईश्वरबाट जन्मिन्छ भन्ने बुझ्दछु, यो बोधका साथ म जीवन बाँच्छु, त आजसम्मको मेरो सबै कुरा अचानक ईश्वरको चरणमा समर्पित हुन्छ। अब यहाँ मैले केही गर्नु पर्दैन। हेर्नुहोस् त, कर्मफल त्याग सबैभन्दा सहज बाटो हो। बाहिरबाट रूपमा हेर्दा है सारमा त अत्यन्तै बोध, अत्यन्तै प्रेम, अत्यन्तै भक्तिको बाटो हो। किनभने जबसम्म ईश्वरप्रति पूर्ण शरणागति जन्मिँदैन तबसम्म कर्महरू ईश्वर समर्पित हुँदै हुँदैनन्। जबसम्म सारा कर्म त्यसैले गरिरहेको छ भन्ने म बुझ्दिनँ तबसम्म कसरी समर्पण गर्ने? मेरो हृदयमा समर्पणै जन्मिँदैन, मेरो हृदयमा सन्देह जन्मिरहन्छ। सन्देह जन्मिन्जेलसम्म जीवनमा कहिले पनि समर्पण हुँदैन। हेर्दाखेरि त्यो सजिलो लाग्छ, तर प्रयोग गर्न थाल्यो भने सबैभन्दा महत्त्वपूर्ण, सर्वाधिक महत्त्वपूर्ण विधि हो कि म कर्म फलबाट अलग रहौँ। कर्मको फलमाथि म कुनै पनि दाबी नगरौँ। कुनै पनि कर्मले मलाई बाँध्दैन, क्रियाहरूले मलाई बाँध्दैनन्। किनभने मनुष्य परम चैतन्य हो। त्यो चैतन्यलाई जडले कसरी बाँध्छ? तर ती क्रियाहरूसँग, ती वस्तुहरूसँग मेरो जुन अहमता, ममता र कामनाको जोड हुन्छ, त्यो जोडले मलाई बाँध्ने हो। त्यसकारणले मैले कर्म छोड्ने होइन, क्रिया छोड्ने होइन। मैले त्यो क्रियासँग मेरो जुन मानसिक जोड छ, मनोवैज्ञानिक जोड छ, यस्तै प्रकारको फल आइदिए हुन्थ्यो भन्ने जुन जोड छ, त्यसैको कारणले मलाई लगेर ती कर्महरूसँग, ती क्रियाहरूसँग जोडिएको छ। त्यो जोडलाई मैले छोडिदिने बित्तिकै त कर्मको फल त्याग पनि होइन, कर्म फल यस्तो प्रकारको आओस् भन्ने भावको त्याग हो, यानि कामनाको त्याग नै कर्मफल त्याग हो। जब म कामनाको त्याग आफ्नो हृदयमा अनुभव गर्छु, अचानक शरणागत हुन्छु मबाट केही पनि बाँकी रहँदैन। अब सबै कुरा ईश्वरीय हुन्छ, सबै कुरा दिव्य हुन्छ, तत्काल म परम शान्तिमा उपलब्ध हुन्छु।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।